सर नमस्कार, स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
सर आराम कुशल हुनुहुन्छ हजुर?
हजुर, एकदमै।
तपाईँसँग यो धरानको नारायण पथ ड्रेन निर्माण हुँदै गरेको स्थानमा भेट भयो, थोरै परिचयदेखि सुरु गरौँ न सर।
म चाहिँ मेरो नाम चाहिँ तर्क मगर हो, तर्कबहादुर मगर, धरान 16 मेरो घर चाहिँ है।
हजुर हजुर। अह हजुर।
तपाईँले भनिहाल्नुभयो है, स्वतन्त्रबाट चाहिँ हामी स्वतन्त्रबाट मेयर साहबलाई जिताउने अभियानमा म मेयर साहब यहाँको हर्क साम्पाङ मेयर साहबज्यूलाई जिताउने अभियानको अध्यक्ष पनि हो।
अह हजुर हजुर। अह अह
र म उहाँलाई जिताउनु त्यो जुन चुनावी समयभन्दा अलिकति अगाडिदेखि नै उहाँसँग जोडिएको पनि थिएँ है।
हजुर हजुर
म पहिले उहाँसँग चाहिँ अब अर्को सामाजिक सञ्जालबाट मात्रै जोडिएको थियो, किनकि त्यतिखेर म बाहिर भएकोले गर्दाखेरि, विदेशमा भएकोले गर्दाखेरि त्यो जोडिरहेको थिएँ, उहाँको अभियानहरू हेरिरहेको थिएँ।
हजुर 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 हजुर।
तर पहिले मैले उहाँलाई चाहिँ धेरै म विरोध गर्ने मान्छे हो।
ए तपाईँले
हर्क साम्पाङ भनेपछि पाइप काटेको मान्छे भनेपछि मैले त्यतिखेर धेरै विरोध गरेको हो हर्क साम्पाङज्यूलाई है। र त्यतिखेरको हर्क साम्पाङ र पाइप काट्ने भनेपछि मलाई चाहिँ त्यसको चाहिँ कस्तो भने नेगेटिभ मेरो ऊ गएको थियो क्या। जुन समाचारले मान्छेलाई यो मिडियाले नै मान्छेको मोडलाई चाहिँ अलिकति केही ऊ गर्नु सक्छ क्या, यता त्यता गर्नु सक्छ।
त्यो केमा लेखिएको थियो, केमा लेखिएको थियो कि सर मेयर हर्क साम्पाङले पाइप काट्यो भन्ने?
त्यो सामाजिक सञ्जालमै छ है, पाइप काट्यो मेयर हर्क साम्पाङले भनेर त्यो त्यसो गरेको थियो। त्यो बेलामा अगाडिको कुरा हो।
भनेपछि उहाँ निर्वाचित हुनुभन्दा अगाडिको घटना?
अनि त्यो कुरामा चाहिँ उहाँलाई त्यस्तो खालको अभियोग र विभिन्न ऊ चाहिँ परेको रहेछ होइन।
अह
उहाँ त अब उहाँ अभियन्ता, सामाजिक अभियन्ता भएर हिँड्नुभएको रहेछ। मैले त उहाँलाई नजिकबाट त्यति राम्रो चिनेको थिएन।
हजुर हजुर
तर पछिबाट मैले के गरेँ भने उहाँ कस्तो मान्छे र त मैले विरोध त गरेँ, समाजमा सामाजिक सेवामा देखिरहन्छु अनि मैले विरोध गरिरहेको छु भने कस्तो मान्छे हो त, मैले विरोध गर्नु मेरो त गल्ती त छैन भन्ने तरिकातिर म त्यतातिर चाहिँ लागेँ क्या।
हजुर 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 हजुर
कहिलेकाहीँ आफ्नो उसलाई पनि हेर्नुपर्छ क्या, डिसिजन पनि मेरो डिसिजन गल्ती छ कि छैन भन्नेतिर नि हेर्नुपर्छ क्या हामीले।
हजुर हजुर।
हाम्रो सबै डिसिजन हाम्रो सही हुन्छ, हामी आफै सही छौँ भन्ने होइन, तर हाम्रो कुराहरूलाई पनि सही छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ।
अह
आफूलाई पहिले अवलोकन गरेर अनि अरूलाई पनि औँल्याउनु सक्नुपर्छ।
अह
र त्यो त्यस्तो भएको थियो। त्यो भयो। त्यसपछि उहाँसँग चाहिँ अनि मैले पछिबाट पृष्ठभूमिहरू उहाँको हेर्दै गएँ होइन।
हजुर हजुर।
हर्क साम्पाङ रिभोल्युसनको उसमा हेरेँ, त्यो अगाडिको कुराहरू, त्यो सबै उहाँले अभियान गरेको कुराहरू, कुनै ठाउँमा एक्लै चाहिँ त्यो आफूले नै त्यो अब फोनको माध्यमबाट होइन भिडियो खिचेर आफूले बोलेर लगाएको कुराहरू त्यहाँ हेरेँ।
अह
अनि त्यो अब उहाँको शब्दहरू सबै, सबभन्दा ठुलो कुरो त भावनाबाट निस्केको कुराहरू चाहिँ के रहेछ भन्ने कुरो चाहिँ हेर्नु पऱ्यो नि होइन।
हजुर हजुर सर।
मान्छेले अहिले श्रमदान गर्छु भनेर गरेको त त्यस्तो खालको एउटा स्टन्टबाजी गर्ने त कति छ कति छ नि होइन र।
अह अह अह
तर त्यसलाई सम्पादन गरेर देखाउनु, उत्पादनमा सम्पादन गरेर देखाउनु र त्यसलाई उपलब्धिमा ल्याउनु भनेको चाहिँ ठुलो कुरा हो क्या।
अह।
त्यो भनेको चाहिँ श्रमदानको अहिले श्रमपिता भनेर चिनिएको हर्क साम्पाङ ज्यूले चाहिँ गर्दै आउनु भएको कामलाई चाहिँ र उहाँलाई चाहिँ मान्न सकिन्छ क्या।
यो तपाईँको हजुर।
र अरू भनेको श्रमदाताहरूलाई पनि हामीले यो स्टन्टबाजी गर्नु आएको भनेर हामी भन्नु खोजेको होइन, मैले मेरो भनाइ त्यो होइन।
अह अह
तर कसैले यस्तो खालको गर्छ भने त्यसलाई चाहिँ उपलब्धिमूलक र त्यसले चाहिँ आउटपुट लिनुपर्छ, अनि मात्रै त्यसलाई चाहिँ श्रमदान अथवा त्यो स्टन्टबाजी भनिँदैन त्यसलाई।
अह हजुर।
होइन भने त्यो 2-4 दिनको छाया मात्रै एउटा केही गरेर पब्लिकलाई मिडियाबाट लोभ्याउने तरिकाको त्यो चाहिँ स्टन्टबाजी हो त्यो चाहिँ।
अब नि सर यो रमाइलो किस्सा तपाईँले सुनाउनु भयो।
हजुर
जब तपाईँले मेयर हर्क साम्पाङज्यूले पाइप काट्यो भन्ने न्युज पढ्नु भए पश्चात तपाईँले विरोध गर्नुभयो, त्यस पछाडि फेरि तपाईँ निरन्तर रूपमा उहाँलाई साथ दिन आउनुभएको छ र अहिलेसम्म निरन्तर हिँडिराख्नु भएको छ।
हजुर हजुर हजुर। अनि मैले हजुर हजुर हजुर। अनि उहाँको मैले पृष्ठभूमि सबै बुझेँ।
विश्वास चाहिँ कहिलेदेखि लाग्यो सर उहाँ यस्तो होइन रहेछ भन्ने?
यस्तो हो, उहाँको मैले पृष्ठभूमि सबै हेरेँ होइन, अवलोकन गरेँ।
अह
जब अवलोकन गरिसकेपछि उहाँको सबै कुरा चाहिँ पब्लिकको समर्थनमा भएको कुराहरू मैले भेट्टाएँ क्या।
अह अह
उहाँको अब सामाजिक सञ्जालभित्रमा पसेँ नि त।
हजुर हजुर।
अनि सबै कुरा अवलोकन गरेँ। अवलोकन गर्दै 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 आउँदाखेरि यो मान्छे चाहिँ वास्तवमा पाइप काटेको या अभियोग या कुनै त्यस्तो कारणवश केही छ, तर यो मान्छेको चाहिँ यो पृष्ठभूमि रहेछ पब्लिकको उसमा चाहिँ पब्लिकको आवाज बोकेर हिँड्ने र भ्रष्टाचार विरोधी त्यस्तै खालको धेरै कुराहरू उहाँसँग मैले चाहिँ हामीले सोचेको कुराहरू जस्तो पाएँ क्या, मैले सोचेको कुराहरू जस्तो पाएँ।
अह हजुर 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 हजुर
अब म पनि धेरै भ्रष्टाचारको विरोध गरिरहने, म आफै चाहिँ फिल्डमा उत्रेर के अरे डाँडाडुडुङ गर्नु नसके पनि म सामाजिक सञ्जालबाट नि विरोध गरिरहने म त्यस्तो खालको मान्छे हो क्या। पहिलेदेखि म पनि त्यसरी मैले उ गरेको थिएँ। अनि पछिबाट जब मैले त्यसो बुझेपछि होइन मैले विरोध गर्नुपर्ने होइन रहेछ, मैले सपोर्ट गर्नुपर्छ भन्नेतिर म लागेर अनि उहाँलाई मैले सपोर्ट गर्न थालेँ। तर अब त्यतिखेर चाहिँ म 2081तिर भनौँ न, म पहिले पनि आउने जाने, मेरो त 2-3 महिनामा 3 महिनामा 3-3 महिनामा छुट्टी हुन्थ्यो होइन, जाने आउने मेरो प्रक्रिया त भइरहन्थ्यो।
हजुर सर, हजुर।
अनि यहाँ आएर जब मैले पानीको एकदमै अभाव भयो क्या, पानीको अभावको समयमा त्यतिखेर आन्दोलन चर्किएर भइरहेको रहेछ यहाँ पनि होइन।
हजुर। हजुर।
तर मेरो आफ्नै तरिकाबाट म पनि अब अभियान चलाउनु पर्यो, पानीको यस्तो समस्या छ, यो समस्या कसरी समाधान गर्ने त हामीले भन्नेतिर चाहिँ म पनि मेरो पनि मस्तिष्क त्यसरी भयो क्या।
हजुर।
त्यसरी भएपछि हाम्रो 16मा चाहिँ धेरै समस्या भएपछि अब त्यहाँको उसमा चाहिँ म एक्लै गएर माथि खानेपानी अफिसमा मैले कुरा गरेँ। अनि त्यो सम्बन्धीमा मैले उहाँहरूलाई प्राविधिकलाई मगाएँ त्यहाँ।
हजुर हजुर। हजुर।
तर शुक्रबार के बार भने तपाईँको शुक्रबार मैले गएर कम्प्लेन गरेँ होइन।
हजुर।
अनि उहाँहरूले आइतबार पठाउँछु भनेर भन्नुभयो।
हजुर सर।
आइतबार मान्छे आएन, कोही पनि आएन। म जुन त्यो ठाउँमा म आफै गएँ, त्यहाँ नआएपछि म फेरि अपडेटमा म तुरुन्तै गइहालेँ, के भएर आएन भनेर म अफिसमा जाँदाखेरि अनि त्यहाँबाट चाहिँ म अलिकति आक्रोशित पनि भएँ है।
हजुर सर। हजुर हजुर।
आक्रोशित भएपछि अनि त्यहाँ उहाँहरूले चाहिँ अनि होइन सर हामी भोलि सोमबार पठाइदिन्छु भनेर भन्नु। सोमबार पठाउने म त्यहाँ हुन्छु, म आफै काम गर्छु र काम गर्ने मान्छे यदि चाहिन्छ भने त्यो पनि म ल्याउँछु, तर पानी खसाएर छोड्छौँ हामी भनेर भन्यो। त्यो मैले त्यस्तो खालको कुरा गरेँ। त्यसपछि अब त्यस्तो छ भने चाहिँ झन्डै 2-3 चोटि जस्तो मैले त्यस्तो खालको त्यहाँ अफिसमा पनि त्यस्तो खालको अलिकति आक्रोशित कुराहरू हुँदै गर्दाखेरि अनि हाम्रो यहाँ अरू नै भनौँ न हाम्रो साथीहरूले उहाँहरू नै स्वतन्त्र उहाँ हर्क साम्पाङज्यूको चाहिँ सहकार्य गर्ने साथीहरू हुँदो रहेछ।
अह अह। अह।
उहाँहरूले चाहिँ लु हर्क साम्पाङ यस्तो यस्तो मान्छे हुन्छ, उहाँहरूलाई पनि बोलाऊँ भनेर भन्दाखेरि मैले बोलाउनु भन्दा पनि उहाँहरू नै आउनुभएको रहेछ क्या त्यो दिनमा पनि।
हजुर हजुर।
अनि माथि हामी भेट भयो खानेपानी अफिसमा, खानेपानी अफिसमा भेट भएर अनि उहाँ र म चाहिँ एक ठाउँमा चिया त्यो यतापट्टि त्यो लक्ष्मी चोकतिर चिया खाएर बसेर अनि उहाँले पनि भन्नुभयो, तर्क सर तपाईँ पनि यस्तो हुनुहुँदो रहेछ, तपाईँको नि विचार यस्तो रहेछ र मेरो बारेमा त तपाईँ जान्नुहुन्छ होला भनेर उहाँले भन्नुभयो है।
हजुर।
यस्तो छ, यस्तो भएकोले गर्दाखेरि हामी मिलेर अगाडि बढौँ भन्ने खालको कुरा उहाँले पनि गर्नुभयो क्या।
त्यो भेट पहिलो भेट त तपाईँहरूको?
हजुर त्यो पहिलो उसमा त्यसरी भयो। अनि त्यसरी भएपछि चाहिँ लो हुन्छ, मैले त मैले खासमा चाहिँ कुर्सी नै मैले खोजेर त्यो गरेको होइन, परिवर्तन खोजेको क्या मैले।
हजुर हजुर हजुर।
परिवर्तनको लागि चाहिँ परिवर्तन खोजेको मैले त्यो परिवर्तन खोजेर चाहिँ मैले यस्तो खालको उ गरेको थिएँ। र त्यहाँ चाहिँ उहाँ पनि भेट्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो क्या। अब यो हामीले चाहिँ एक भएर काम गर्नुपर्छ भनेर त्यो लागेपछि अनि उहाँसँग अनि म निरन्तर लागिरहेँ।
र अहिलेसम्म?
अनि त्यसरी लाग्दै लाग्दै गर्दाखेरि कुनै ठाउँमा त हामी अब त चुनावी पहल, चुनाव आउने बेला भयो है, चुनावको लागि हामीले तयार गर्नु पर्दाखेरि कुनै ठाउँमा दुईजना तिनजना, दुईजना उहाँ र म मात्रै हुन्थ्यो।
अह।
कहिले कहिले त स्कुटीमा एउटा सानो स्पिकर बोकेर जान्थ्यो।
ए
अनि चोकमा गएर कसैलाई अब बोलाएर निम्तो गरेर उ गर्दा पनि त्यहाँ आउनु मान्दैन थियो पब्लिकहरू।
ए। हजुर।
तर कसै कसैले चाहिँ झ्यालबाट चियाएर हेर्थ्यो। हामी दुईजना, म सञ्चालन गर्ने अनि समय उहाँलाई दिएर उहाँले
त्यो कुनै कुनै भिडियोहरूमा देखिराखेको व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर
मेयर हर्क साम्पाङजीले जुन चुनाव प्रचार गर्दै गर्नुभएको समयमा एकजना व्यक्ति देखिनुहुन्छ, त्यो चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर हजुर। अनि त्यसरी गरेर त्यहाँ चाहिँ उहाँले भाषण गर्ने, भाषण गरिसकेपछि चाहिँ अनि हामीहरू त्यहाँबाट हिँड्थ्यौँ।
अह। अह।
कसैले हामीलाई चाहिँ सपोर्ट समर्थन पनि गर्दैन थियो, सायद मनमा नै हुन्थ्यो होला है।
हजुर सर। हजुर सर।
अनि तर त्यसरी हुँदा पनि हामी चाहिँ त्यो एकदमै त्यो जनसहभागिताको त खडेरी नै हो नि त।
खडेरी हो।
त्यस्तो खडेरीमा पनि हामीले त्यस आँट हारेनौँ क्या।
अह।
एक दिन हामीले यो सङ्घर्षको एक दिन राम्रो फल पाउनै पर्छ भनेर हामी निरन्तर लागिरहँदाखेरि त्यसरी नै एक दुईजना पनि भयो, कहिले 10-15 जना भयो है, कहिले निम्तो गरेको मान्छे दुई चारजना आउनुभयो।
हजुर हजुर। हजुर।
त्यसरी चासो लिएर बुझ्नुभयो। त्यसरी हुँदै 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 जाँदाखेरि उहाँले पनि अभियानको कुरा, यहाँ समस्याको कुराहरू सबै राख्दै राख्दै जानुभयो। यसरी हुँदा हुँदै हुँदा चाहिँ हामी चाहिँ अब चुनाव आउने बेला पनि भयो।
अह।
चुनाव आउने बेलामा त मेयरमा हामीले उठाउने कुरा भइहाल्यो होइन।
भइहाल्यो।
अब हामीले एउटा प्रतिनिधि उसमा त हामीले एउटा निर्णायक उसमा नै उठाउनुपर्छ भन्नेतिर लागेर उहाँ अब उठ्ने भयो।
अह।
उठ्ने उसमा पनि उहाँहरू तर्खर भएर उम्मेदवारी दिनुभयो। अनि त्यसपछि अब स्वतन्त्रलाई चाहिँ त्यतिखेर तुरुन्तै अब त्यो के अरे चुनाव चिन्ह पनि नदिएकोले गर्दाखेरि समयमा मात्रै दिने भयो।
अह। अह।
त्यो समयमा दिँदाखेरि हामीले प्रचार प्रसार पनि गर्नु नपाउने भयो।
अह। अह।
त्यति थोरै समयमा प्रचार प्रसार गर्नुपर्ने है। तर म त्यसमा चाहिँ अब उहाँसँग अरू साथीहरूलाई पठाएर लागेर म चाहिँ यतातिर सबै म्यानेजमेन्टतिर लागेँ म।
हजुर।
अब मैले चाहिँ के गर्नु पऱ्यो भने त म त अध्यक्ष भएर अथवा म त संयोजक भएर व्यवस्थापक, हरेक कुरा व्यवस्थापन गर्नु पऱ्यो नि त है।
हजुर हजुर। अह। हजुर हजुर।
त्यो त्यहाँको रणनीतिको लागि व्यवस्थापन गर्नु पऱ्यो, हरेक कुरा मैले त्यो गरेर अगाडि बढेँ।
र जे होस् हामीले जति दुःख गरेका थियौँ नि, छोटकरीमा मैले भनेको छु है, छोटकरीमा जे दुःख गरेका थियौँ त्यो दुःखको एउटा प्रतिफल चाहिँ उहाँले विजय पाउनुभयो।
हजुर हजुर। अह।
र विजय पाएर एक दिन मैले तपाईँले सहित मिडियामा कतै कहीँ कतै पाउनुहुन्छ र मैले उहाँलाई चाहिँ इनरुवा जाँदा पनि उहाँलाई शपथ ग्रहण गर्नु जाँदा पनि म पनि उहाँले लिएर गएको थिएँ।
हजुर।
अनि यहाँ पनि आएर फेरि उहाँलाई जुन कुर्सीमा मेयरको कुर्सीमा बसाउँदाखेरि मैले त्यतिखेर बधाई दिएर शुभकामना दिएर म अलि भावुक भएर रुएको थिएँ।
हजुर।
त्यो भिडियो चाहिँ एकदमै उसमा छ अहिले, त्यसरी भएको कुरा हो।
हजुर।
र अहिले हामी त्यहाँबाट अनि जो चुनाव जितेपछि उहाँबाट चुनाव जितेपछि उहाँको अभियान भनेको र उहाँको एजेन्डा भनेको यो खानेपानीको थियो होइन।
अह। हजुर।
त्यसमा त उहाँ त यो अबिर गाजल सहित नै उहाँ जानुभयो फिल्डमा जाने।
अह।
अब हामी अनि साथसाथमा हामी नै जाने भयो।
सुरुवाती चरणमा। हजुर।
अब त्यो त हामीले गर्ने कुरा नै हो होइन। अनि त्यो जे कुराको समस्या थियो त्यो कुराको लागि चाहिँ हामी पहिले नै हामी चुनाव जित्ने बित्तिकै हामीहरू यता अबिर गाजल र मालाहरू बधाईहरू थाप्नुभन्दा त्यतातिर लाग्यो है।
पानी खोज्न कुदिहाल्नु भयो।
हजुर, त्यतातिर कुदिहाल्यो। अनि त्यसो गऱ्यौँ, त्यसो गरेर अब धेरै उ गरेर पहिले हामीले यहीँ माथि यो जुन यो श्रम संस्कृति पार्कमाथि त्यतातिर लाग्यौँ। त्यहाँबाट पकुवा खोला लाग्यौँ, पकुवा खोलाबाट फेरि कोका खोला ए के अरे यता यो भालु खोला यताको उसमा यो उसतिर लाग्यौँ है।
अह अह।
त्यसपछि यहाँ अरू अरू गरेर अनि पछिबाट फेरि यो कोका खोलामा पछिबाट हो। र हामीले निरन्तर हामी चाहिँ यसरी लागिरह्यौँ। र त्यो समयमा चाहिँ अब त्यस बिचबिचमै पनि अब कुनै कुनै समयमा चाहिँ यहाँ माथि अब एउटा प्रोटोटाइप हाइड्रो पावर जुन नमुना हाइड्रो पावर बनाउने एउटा उहाँले मलाई जिम्मेदारी दिनुभयो।
हजुर। हजुर।
अनि त्यो पनि मैले माथि त्यो श्रम संस्कृति पार्क माथितिर बनाएको छु एउटा सानो खालको है।
अह।
त्यसपछि फेरि 20 नम्बर वाडामा चाहिँ हावाबाट चल्ने विन्ड मिल बनाएँ मैले त्यहाँ।
हजुर हजुर।
त्यसपछि फेरि यहाँ यो श्रम संस्कृति पार्कमा त्यो हाइड्रो पावर त्यहाँ छ।
अह।
त्यो जुन अहिले चाहिँ कस्तो छ भने पाइपहरू बगाएर त्यहाँको उत्पादनलाई चाहिँ त्यहाँ उ गर्नुको लागि त्यो वायरिङहरू गर्नु अहिले पहिले चाहिँ उता बस्तीतिर दिने भनेर भनेको थियो होइन।
हजुर। हजुर हजुर।
बस्तीतिर वायरिङ पनि गरेको, तर बस्तीको मान्छेहरूले चाहिँ त्यो यता हामीलाई यो चाहिँदैन, हामी चाहिँ यता आखिरी जति गरे नि हामीले मिनिमम चार्ज तिर्नै पर्छ बिजुली तिरेको भनेपछि बरु हामी यतातिरकै उ गर्छौँ भनेर यतातिरको कटअफ गर्नुभयो।
अह। हजुर।
त्यो कटअफ गरेपछि अहिले त्यो चाहिँ त्यो एक त पाइप बगायो, अर्को चाहिँ यता वायरिङ गरेको छैन र पार्किङमै हामीले त्यो अब त्यहाँको उत्पादन चाहिँ पार्कमै खर्च गर्ने भन्ने खपत गर्ने भन्ने हाम्रो त्यो सोचमा छ।
अब हजुर। हजुर।
र अहिले अरू यो जुन काम विशेष र एकदमै अर्जेन्ट काम परेकोले गर्दाखेरि यस्तो श्रमदान गर्दै हिँडेकोले गर्दाखेरि त्यो हामीले अहिले चाहिँ गर्नु पाएको छैन र त्यो पनि बनाइयो। अनि त्यसपछि चाहिँ अब यसरी नै जुन श्रमदानहरू गर्दै आएका छौँ।
अब सर यति धेरै तपाईँले कुरा सुनाउनु भयो, आम नागरिकले थाहा पनि पाए र मैले पनि तपाईँले बिचमा अलिकति पनि नकाटी म पनि सुनिरहन चाहेँ, किनभने तपाईँ र मेयर साहबको सम्बन्ध कस्तो थियो, तपाईँले विरोध गरेर सुरु गर्नुभएको र आज सँगसँगै हिँड्ने सहकर्मी बनिनु भएको छ।
हजुर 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 हजुर
मेयर हर्क साम्पाङज्यू यो ठाउँमा पुग्नको लागि तपाईँको पनि ठुलो हात रहेछ भन्ने आम नागरिकले यो सुसूचित हुने मौका पनि प्राप्त गर्यो।
हजुर
अब सर तपाईँ आफै पनि स्वतन्त्रबाट उम्मेदवारी दिएर सङ्घमा उठ्नु भएको थियो, अशोक कुमार राई तपाईँको प्रतिद्वन्द्वी, तपाईँको चाहिँ कति मत प्राप्त भएको थियो सर त्यो बेला?
हजुर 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 हजुर। मेरो 4000 लगभग भएको थियो। 4000 लगभग, 4000 लगभग हामी 20-21जनाको उसमा चाहिँ म छैटौँमा आएको हो है, छैटौँमा परेको।
4000 लगभग। हजुर हजुर।
तर मेरो इन्टरनेटको सामाजिक सञ्जालको पोलिङ अनुसार एकजना माओवादीको साथीहरूले निकाल्नु भएको रहेछ।
अह।
त्यो पोलिङमा चाहिँ मेरो सबको भन्दा हाइएस्ट चलिरहेको थियो है।
ए हजुर। अह।
24 गतेसम्म 67 मेरो पर्सेन्ट थियो भने मसँग जुत्ने चाहिँ 22%मा मात्रै थियो त्यतिखेर पोलिङमा, र मेरो चाहिँ 67%मा गइरहेको थियो।
पोलिङमा चाहिँ मत बदर धेरै भएको देखिन्छ सरकोमा?
त्यो त्यतिखेर धेरै भएको देखिन्छ। तर त्यसपछिको माहौल चाहिँ के भयो त भने त्यो पनि त्यसले पनि एउटा मान्छेको मस्तिष्कलाई चाहिँ खलबलाउँदो रहेछ क्या।
हजुर। ए।
अब त्यसले चाहिँ के भन्छ, अब यतातिर त यत्रो भइरहेको छ, अब उसले त जित्ने नै भयो, अब हामीले के चाहिँ गर्ने त भन्ने कुरो चाहिँ अब अझै सफलताको ऊ चाहिँ कसरी चाहिँ हासिल गर्ने हो भन्नेतिर चाहिँ अरू द्वन्द्वीहरू चाहिँ प्रतिद्वन्द्वीहरू चाहिँ लाग्न थाल्यो क्या।
अह। हजुर। हजुर हजुर।
त्यो भएर उहाँले के के गर्नुभयो, कसो कसो गर्नुभयो, अहिले किन भन्ने है त्यो कुरालाई।
सरको चुनाव चिन्ह चाहिँ के थियो सर?
हजुर, मेरो चुनाव चिन्ह चाहिँ पानीको जार थियो, पानीको जार थियो।
कुन चुनाव चिन्ह थियो तपाईँको चाहिँ? पानीको जार। तपाईँको त संयोग पनि साह्रै मिठो मिलेको रहेछ।
हजुर
धरानमा पानीको हाहाकार, तपाईँको चुनाव चिन्ह पानीको जार।
हजुर, पानीको जार।
अनि मैले त्यो पनि एउटा राम्रो फेरि ऊ नै बनाएको छु। त्यसमा जुन मैले त्यहाँ बनाएको ऊ चाहिँ के कस्तो खालको गरेको थिएँ भने, हजुर यहाँ चाहिँ अब त्यो मेरो फेसबुकको उसमै छ क्या त्यो।
अह अझै पनि बोक्नु भएको छ सरले। हजुर हजुर हजुर
त्यहाँ चाहिँ त्यो मैले जुन लेखेर लागेको कुराहरू चाहिँ
हजुर। अब यो सर तपाईँ त पेसाले तपाईँ सिभिल इन्जिनियरिङ हुँदै अहिले समाजसेवासम्म आइपुग्नुभयो।
हजुर हजुर हजुर
सिभिल इन्जिनियरिङ हुँदाहुँदै पनि सामाजिक काम निरन्तर तपाईँहरू गर्नै पर्छ र गरि नै राख्नु भएको थियो र चुनावमा उठ्नुभएको तपाईँको त्यो रमाइलो क्षण पनि सुनाउँदै हुनुहुन्छ र दर्शक महानुभावहरू उहाँले केही कुरा देखाउन आँट्नु भएको छ।
हजुर हजुर हजुर
हजुर अलिकति।
हजुर यहाँ अलिकति नेटको कारणले गर्दा यो डिस्प्ले भएको छैन।
हजुर हजुर।
यहाँ चाहिँ मैले त्यतिखेरको जब मैले त्यो जुन मैले चुनाव चिन्ह पाएँ नि है, यो पछाडिको उसमा छ है, पछाडि छ।
ए हजुर हजुर हजुर
मैले त्यतिखेर तुरुन्तै मैले लेखिहालेको छु। जब मैले त्यो पानीको जार मैले चुनाव चिन्ह पाएँ नि, त्यस पछाडि लेखेको यहाँ छ, यो उसमा छ है।
हजुर हजुर हजुर।
अहिले नेट नभएर यो खुल्न सकेको छैन।
ए हजुर, नेट नभएर त्यो देखिएन, त्यसलाई देख्न सकिने रहेछ।
म हजुर यदि म भने
हजुर। अब सर यतिका तपाईँ सङ्घमा पनि उम्मेदवारी दिइसक्नु भएको स्वतन्त्रबाट, आम नागरिकले तपाईँलाई पहिलोचोटि त्यतिका पुराना पार्टीहरूको चुनाव चिन्हलाई पन्छाएर एमाले काङ्ग्रेस लगायत 2006 साल 2003 सालमा स्थापना भएको पार्टीको चुनाव चिन्हलाई पन्छाएर तपाईँको पानीको जारलाई मत 4000 भन्दा ज्यादा दिनु भनेको चान्चुने कुरो रहेन, त्यो जनतामा परिवर्तन भएको चाहिँ देखिन्छ।
हजुर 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 एकदम पक्कै हो त्यो त एकदम।
अब सर श्रम अभियान यहाँ धरानमा चलिरहेको छ, हाम्रो जस्तो यो अलिकति अर्थतन्त्रको हिसाबले अलिक पछि परेको देशमा यो अभियान कति महत्त्वपूर्ण छ सर?
यो त तपाईँको महत्त्व मात्र नभएर हाम्रो अपरिहार्य, यो महत्त्व मात्र होइन, यो अपरिहार्य छ।
हजुर
किनभने यो अहिले हामीले केही काम गर्नु पर्यो, केही विकास अथवा केही चाहिँ यस्तो अब भनौँ न काम अथवा प्रोजेक्टहरू केही गर्नु पर्यो भने कति त्यसलाई पास गर्नको लागि प्रक्रियाहरू के के छ त, कति खुड्किला छ त, यी सबै खुड्किलाहरू नाग्दै नाग्दै गर्नु जानु पर्यो है, प्रक्रिया हुनु पर्यो।
हजुर। अँ हजुर हजुर।
अब त्यहाँ चाहिँ यो पहिलेको उसमा चाहिँ अब माथिबाट भागबन्डा कता कता के के हो भागबन्डा लाउँदै लाउँदै अनि जाँदाखेरि चाहिँ त्यो जुन गन्तव्य स्थानमा पुग्नु चाहिँ कति पुग्छ भन्ने कुरो त त्यो त अब कतिपय ठाउँमा त त्यस्तो खालको उदाहरण पनि छ है।
अँ अँ छ।
तर अहिले हालको यो जुन धरानमा चलिरहेको छ नि यो श्रमदान, यो एउटा चाहिँ अपरिहार्य कुरा हो क्या।
हजुर हजुर।
यो श्रमदानले चाहिँ केसम्म गरेको छ भने एमर्जेन्सी जुन पनि आपतकालीन अवस्थामा छ नि, आपतकालीन यो पनि आपतकालीन काममा गरेको हो नि त, यो पनि आपतकालीन अवस्थामा गरेको हो नि त।
के हजुर। अँ
अब जुन यो पानीको अवस्था पनि त्यो त्यसमा हामीले श्रमदान गऱ्यो भने त्यो पनि आपतकालीन हो क्या।
सर अब यो जुन हिसाबले अहिले यो धरानमा श्रम अभियानहरू सञ्चालन भइरहेछ, यी सामान्य व्यक्तिले श्रम अभियानहरू सञ्चालन गरेर यतिको उचाइमा पुर्याउन सक्छ सर, के लाग्छ तपाईँलाई?
हजुर यो यसमा चाहिँ खासमा राम्रोसँगले अध्ययन गर्ने भने नि भिजन हुनुपर्छ, अनि मात्रै हुन्छ।
हजुर। अँ अँ
भिजन बिनाको यति श्रमदाताहरू नै उठ्दैन क्या।
हजुर।
यो श्रमदाता भनेको चाहिँ कस्तो भने उहाँहरूको मनलाई जित्नु हो क्या। श्रमदाताहरूको मन जितिएन भने यस्तो अभियान लिएर थाकेर बसेकोहरू त कति छन् कति छन् है।
हजुर हजुर। अँ
अभियान लिए आए, अब त्यसलाई चाहिँ उपलब्धि पनि केही पनि नपाएपछि उहाँहरू बसेको त त्यस्तो खालको अरर परेर बसेको त कति छ कति छ।
हजुर। अँ
तर धरानको श्रमदान भनेको चाहिँ निरन्तर अगाडि बढिरहेको छ।
अँ
यहाँको जनता पनि त्यही खालको एकदम फ्लेक्सिबल, एकदमै समझदार भएकोले गर्दाखेरि यो विकासप्रति, यो कामप्रति उहाँहरूको पनि यो डिसिजन भनौँ न, उहाँहरूको त्यो मानसिक फैसला चाहिँ एकदमै राम्रो हो क्या।
अँ हजुर। अँ हजुर।
उहाँले त्यो भएकोले गर्दाखेरि अहिलेसम्म निरन्तर यो श्रमदानमा चाहिँ उहाँहरूले साथ सहयोग गरिरहनु भएको छ।
अँ हजुर।
तपाईँको यहाँ मात्र अहिले हेर्नुहोस् कतिसम्म भइरहेको छ भने खाजा खाना खुवाउनुको लागि पालो पर्खिरहेको छ उहाँहरू।
अँ हो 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 हो, त्यो देखिन्छ सर।
आज अघि नै एकजना दिदी मलाई भन्दै हुनुहुन्थ्यो, भाइ आज यहाँ मैले पानी पिलाउनु खोजेको थिएँ, तर पानी पिलाउने आज त अर्कै हुनुहुँदो रहेछ, म अर्कोचोटि पिलाउँछु भनेर भन्नुभयो है।
हजुर। अँ अँ हजुर।
उहाँको त्यस्तो खालको मन हेर्नु त कति कति दयालु मन, आफूले परिश्रम गरेर श्रमलाई दान गर्नु नसके पनि पैसा दान गरिरहेको छ क्या यहाँ।
अँ हजुर। अँ अँ
त्यस्तो खालको अनुदानबाट अनि यो श्रमदानबाट यो निर्माणहरू, भौतिक निर्माणहरू चाहिँ यसरी भइरहेको छ, संरचनाहरू है।
अँ हजुर
त्यो भएकोले गर्दाखेरि यो ठाउँमा त्यत्तिकै यो श्रमदान जुटाउन सजिलो भन्ने चाहिँ छैन क्या।
हजुर
यसरी नै अर्को मान्छेले गरोस् न, तर उसलाई समस्याहरू विभिन्न विघ्न बाधाहरू आउँछ, तर त्यस्तो विघ्न बाधाहरूलाई पन्साउँदै अगाडि बढ्नुपर्छ, भिजन हुनुपर्छ र त्यो तरिका पनि हुनुपर्छ।
हजुर।
अनि चाहिँ हामीले त्यो श्रमदानमा पनि सफलता पाउँछौँ र यो उपलब्धि पनि हुनुपर्छ यसबाट, किनकि यो उपलब्धिकै लागि हामीले गर्ने यो नाटक होइन, नाटकबाजी र कुनै पनि यो स्टन्टबाजीको लागि यो काम गर्ने होइन।
यसको चाहिँ उपलब्धि र सम्पन्नता हुनुपर्छ, त्यो रिजल्ट आउनुपर्छ, करेक्ट आउटपुट आउनुपर्छ।
रिजल्ट आउनु पर्यो।
त्यो भएकोले गर्दाखेरि हाम्रो यहाँ धरानमा चाहिँ त्यो पक्का आउटपुट अहिले लिइरहेका छौँ, पाइरहेका छौँ।
हजुर।
र यहाँको जनताहरू मात्र नलागेर कहाँ कहाँबाट, अब तपाईँ आउनुभयो इलामबाट, अर्को एकजना उहाँ के अरे धेरैजना पो आउनुभएको छ, यो झापाबाट आउनुभएको छ, कोही यता पश्चिमबाट आउनुभएको छ है, कोही ताप्लेजुङ तेह्रथुमबाट आउनुभएको छ, कोही कता कताबाट आउनुभएको छ।
अह अह हजुर हजुर हजुर। झापाबाट आउनु भएको छ। हजुर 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 हजुर।
तर यही ठाउँको जनताहरू भने चाहिँ विरोध गर्दै कोठामा बसेर घरभित्र बस्दै विरोध गरिराखेको पनि छन् है।
अह
अब उहाँ यो भनेको त यो सार्वजनिक एउटा हाम्रो संरचना, भौतिक संरचना हो नि त।
अह हजुर हजुर।
यो भनेको त हाम्रो मात्र होइन, उहाँहरूको मात्र होइन, सबैको लागि हो नि त होइन, धरानको लागि हो नि त।
अह हो हो।
त्यो भएकोले गर्दाखेरि यसमा चाहिँ त्यस्तो होइन कि हामीले एक आपसमा जात मिलेन, भाषा मिलेन, हाम्रो संस्कृति मिलेन, हाम्रो धर्म मिलेन, पार्टी मिलेन भन्ने त्यो होइन।
पार्टी मिलेन।
तर यो त सबैको हो नि त, हो कि होइन त?
हो हो हो।
त्यो पार्टी पो एउटैको होला त होइन, धर्म पो एउटा जातिको होला, पार्टी पो एउटा समूहको होला, तर यो भनेको त सबैको हो नि त।
हजुर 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 सर। हजुर।
त्यस्तै खालको द्वन्द्व गरेर त्यस्तै खालको द्वन्द्व तरिकाको मानसिकता बोकेर बस्ने हो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। तर यो हो नमुना अगाडि बढ्ने तरिका।
अब सर आफै पनि मेयर हर्क साम्पाङज्यूको सहकर्मी, सँगै चुनाव लडेर आउनुभयो, तपाईँ सङ्घमा उठ्नुभयो, उहाँ स्थानीय तह धरान नगरमा उठ्नुभयो। तपाईँहरूले सोच्नु भएको थियो धरानमा तपाईँहरूले सञ्चालन गर्नुभएको यो अभियान बिस्तारै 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 फैलिँदै 3 वर्षमा यतिका धेरै माथि शिखरमा पुग्छ र धरानको विकासमा ठुलो टेवा पुग्छ, कुनै दिन सोच्नुहुन्थेछ?
त्यो हामीले चाहिँ मैले चाहिँ कस्तो सोच्थेँ भने अरूको बारेमा त मैले केही भन्न सकिनँ है।
हजुर हजुर।
मैले मेरो बारेमा चाहिँ के भने चाहिँ हामीले गरेर सफलता नपाउने के नै छ र, तर कोसिस र हामीले निरन्तरता दिनुपर्छ, कोसिस गरिरहनुपर्छ र यसले एक दिन सफलता पाउँछ।
ए हजुर हजुर हजुर
मैले अघि नै एउटा उदाहरणको लागि पनि भनेँ नि त होइन, उहाँ मेयर साहबले जुन आफ्नो अभियानको कुराहरू यो समाजमा सुनाउँदाखेरि, जनचेतनाको कुराहरू सुनाउँदै गर्दाखेरि हामी दुईजना मात्रै हुन्थ्यो त्यतिखेर।
हजुर। अह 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 अह
हामी उसमै चाहिँ त्यसरी अब त्यत्रो जनसहभागिताको खडेरी परेको बेलामा पनि हामी केही आँट हारेनौँ त।
हजुर।
हामी आँट नहारिकन हाम्रो उसलाई चाहिँ निरन्तरता दिइरह्यौँ दिइरह्यौँ, खै त उहाँले जित्नुभयो त। भनेपछि यो श्रम अभियान पनि त्यस्तै हो क्या। त्यो भएकोले गर्दाखेरि हेर्नुहोस्, आज एकजना आउनुहुन्न होला, भोलि एकजनाले विरोध गरेर पर्सि अर्कोजना जोडिनुहुन्छ, पर्सि अर्कोजना जोडिनुहुन्छ, जोड्दै जोड्दै गएर विरोध गर्ने मान्छे नि यहीसँग आउनु, यहीँ जोडिनुहुन्छ।
तर तपाईँहरूमा हजुर चुनाव जित्नु भनेको नै धरानको लागि अन्य दलका पार्टीका कार्यकर्ताले नै मत दिएर जितेको देखिन्छ स्वतन्त्रलाई।
भनेपछि त त्यो त अवश्य पनि। हजुर अवश्य,
नैतिक समर्थन त धरानमा पूर्ण त अहिले त धेरै माथि देखिन्छ नि सर, होइन?
हजुर।
कस्तो लाग्छ तपाईँलाई?
त्यसमा चाहिँ कस्तो छ भने नि, तपाईँको जब कि पार्टीको मान्छेहरू, मैले अघि नै भने नि, कतिपय मान्छेहरू त हामी कुनै चोकमा गएर दुईजना मात्रै प्याट प्याट गरेर बसेको समयमा पनि कोही नै झ्यालबाट कुनै दैलोबाट चियाएर हेर्ने गर्थ्यो क्या त्यतिखेर।
हजुर हजुर। अह हजुर।
त्यतिखेर गर्दाखेरि उहाँहरूलाई चासो चाहिँ भित्रभित्र चासो चाहिँ लागेको थियो।
अह
अनि जनचेतना त्यति एउटा शब्दले पनि उहाँहरूको जनचेतनामा चाहिँ केही काम गर्दै थियो क्या।
हजुर हजुर
जुन शब्द मुखबाट निस्क्यो त्यो शब्दले काम गर्छ क्या।
हजुर।
त्यो शब्दले सुन्ने मान्छेलाई एक दिन चाहिँ त्यो मान्छेले केही न केही अवलोकन गर्नै पर्छ र त्यसरी काम गर्छ।
ए हजुर हजुर हजुर
बिस्तारै त्यो हुँदै हुँदै जाँदाखेरि जुन शब्दहरू चाहिँ उसको अनुकूलको थियो, हितको थियो भने उसले पक्कै पनि त्यो गर्छ नि।
हजुर हजुर।
पार्टी भन्ने कुरो त अहिले पनि पार्टीमा नलागेको कति छ र होइन, के अरे कति धेरै जसो छ नि त होइन।
अह अह
पार्टीकै मान्छेले उहाँलाई जिताएर यो ठाउँमा ल्याउनु भएको खासमा भने, नत्र त स्वतन्त्र मात्रै त कति छ र।
हजुर हजुर।
त अहिले चाहिँ के कस्तो पनि हुनुहुन्छ भने ती पार्टीका साथीहरू पनि पार्टीको गद्दार गर्ने मान्छेहरू छ भने उहाँ विरोधमा उत्रिनु उहाँहरू तयार हुनुहुन्छ, किनकि अहिले पाठ सिकिसक्नु भएको छ।
अह हजुर हजुर। अह
अब चाहिँ यस्तो होइन रहेछ, अब चाहिँ काम गर्ने मान्छेको साथ लाग्नुपर्छ र सही कुरालाई चाहिँ हामीले साथ दिनुपर्छ र जुनसुकै कुरा नै हामी पार्टीको मात्रै पछाडि लागेको चाहिँ हुँदैन भन्ने चाहिँ उहाँहरूको मानसिकतामा भइसकेको छ।
हजुर। अब सङ्घमा उठ्नु भएपछि पक्कै पनि अशोक कुमार राईज्यूसँग तपाईँको प्रत्यक्ष भेट भयो, तपाईँहरूको कस्तो भलाकुसारी रह्यो पछिल्लो समयमा?
हजुर, खासै त्यति लामो समयसम्म हामीले बातचित गर्ने समय त भएन है।
हजुर।
माहौल पनि त्यस्तै भयो, किनभने हामी पनि हतारमा पऱ्यौँ क्या, समय धेरै थिएन नि त।
अह अह
अब जब हामीले उम्मेदवारी दिइसकेर हामीले चुनाव चिन्ह नि त्यो तुरुन्तै नपाउने, स्वतन्त्र त उहाँहरूले त अब के अरे पहिलेकै चुनाव चिन्ह भएकोले गर्दा उहाँ त प्रचारमा लाग्नुभयो भित्रभित्रै।
अह हजुर। ओ हजुर
अब त्यो वैधानिक तरिकाले प्रचार गर्नु नपाए तापनि उहाँहरू त भित्रभित्र त्यसरी भूमिगतमा उहाँ प्रचारमा लाग्नुभयो, उहाँहरू त बिजीमा भइहाल्यो।
हजुर हजुर हजुर।
अब हामी भन्ने कुरा चाहिँ के त भने कता जाने के गर्नेतिर मात्रै त्यस्तै मात्रै टोलाइरहन्थ्यौँ, किनभने अवस्था नै त्यस्तै थियो क्या।
अह।
न त हामीसँग हातमा केही नै हतियार छ, हतियार भनेको हाम्रो त चुनाव चिन्ह हो नि त होइन।
थियो। अह। चुनाव चिन्ह हो।
त्यो चुनाव चिन्ह नै हामीले प्रचार गर्नु नपाएपछि हामीले अर्को चुनाव चिन्ह त मुख देखाउनु त हो नि होइन।
हजुर हजुर।
मेरो अनुहार यस्तो छ है, म यस्तो छु, मलाई भोट दिनुहोस् भनेर यो अनुहारमा चाहिँ दिनुहोस् भनेर त भएन है।
भएन।
मेरो चुनाव चिन्ह यो छ, यसमा चाहिँ दिनुहोस् भनेर त भन्नु पऱ्यो होला। त्यो भएर त्यो मैले चुनाव चिन्ह चाहिँ त्यतिखेर तुरन्त नपाएकोले गर्दाखेरि हाम्रो भलाकुसारी चाहिँ उहाँहरू बिजी भएकोले गर्दाखेरि उहाँ चुनावमा लाग्नुभयो। हामी चाहिँ म चाहिँ अब त्यो पर्खाइमा वैधानिक तरिकाले नै गरौँ न भन्नेतिर म लागेर म चाहिँ यसरी अब अभियानमै त्यतिखेर तपाईँको चुनाव आइसकेको छ, हामीले उम्मेदवारी घोषणा गरिसकेका छौँ, उम्मेदवारी दिइसकेका छौँ, यही काममा हामीहरू बिजी रहेका थियौँ।
हजुर। अह। हजुर।
त्यो श्रमदानमै हामी बिजी रहेका थियौँ, यसमै बिजी भइरहेका थियौँ।
बिजी। हजुर।
र हाम्रो प्रचार पनि जति प्रचार भयो श्रमदानबाटै प्रचार भएको र पछिबाट मात्रै जब त्यो चुनाव चिन्ह पाएपछि अनि मात्रै हामी चाहिँ कहीँ कतै घुम्न थाल्यौँ हामी, त्यति मात्रै हो।
हजुर। हजुर।
नत्र पहिलेदेखि नै हामीले घुम्ने हो भने हाम्रो केही उपलब्धि अझै राम्रो उपलब्धि हुन्थ्यो।
हजुर। अब यत्रो समय दिनुभएको छ सर, म अन्तिममै आएँ। अब तपाईँ यत्रो चुनावी लडेर आउनुभएको, सङ्घको उम्मेदवारी दिएर त्यो पनि अत्यन्तै राम्रो मत प्राप्त गरेर केही दिनमा मात्रै तपाईँहरूले प्रचार गर्नुभएको तपाईँको जारको चुनाव चिन्हले त्यतिकै राम्रो मत प्राप्त गरेर आउनु भएको छ र अब आउने 84को लागि मेयरहरूका साम्पाङज्यूले स्थानीय तह सङ्घ र प्रदेशमा उठाउने कुरा पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
अहिलेको वर्तमान राजनीतिक अवस्थालाई तपाईँले कसरी बुझ्नु भएको छ, यो के छ?
अब यसमा हामीले यो वर्तमान अवस्थालाई चाहिँ कसरी हेर्नुपर्छ भने मैले अघि नै भने होइन, परिवर्तन चाहेको हो।
हजुर। हजुर। हजुर।
म आफै जुन ठाउँमा म आफै पुग्नुपर्छ भनेर त्यो मैले त्यो जुन ठाउँको कुर्सीको दाबी गरेको होइन, मैले त्यो दाबीको होइन।
हजुर।
तर यस्तो पनि हुँदो रहेछ कि बाध्यतावश जुन आफ्नो अभियान छ, अभियानलाई औपचारिकतामा ल्याउनको लागि ठाउँमा पुग्नै पर्छ, त्यो पनि रहेछ।
ओहो।
होइन भने आफ्नो सिद्धान्त, आफ्नो यो जुन अभियानसँग मिल्ने अथवा जस्तो खालको त्यो मान्छे, त्यस्तो मान्छेलाई हामीले चाहिँ साथ सहयोग चाहिँ गर्नै पर्छ, त्यो छ।
हजुर। हजुर।
अब अहिलेको अवस्थामा अहिलेको 84को लागि त अहिले अब हाम्रो बाँकी अझै हामीले सोच्नै छ, हामी काम गर्दै जाउँ।
हजुर। यो अहिलेको राजनीतिक अवस्थालाई चाहिँ कसरी देख्नुहुन्छ? देशको शीर्ष नेताहरूले जुन किसिमको काण्डै काण्ड देशमा मचाइराखेको छ।
यो त तपाईँको अहिलेको अवस्था त तपाईँको के छ भने धेरैजसो अवस्था चाहिँ स्वतन्त्र अथवा नयाँ समूहलाई समस्या ल्याउने समूह चाहिँ अहिलेको पुरानो पार्टीहरू अलि आत्तिएको अवस्था छ है।
हजुर।
जनता अहिले सचेत हुँदै आइरहेको छ। यो अवस्थाले गर्दाखेरि जब जनता सचेत भएर जब अहिलेको यस्तो अभियानमा चाहिँ साथ सहयोग गरेर उहाँलाई चाहिँ जिरो बनाएपछि त उहाँहरूको त उसमा के अरे यो देशमा त साहित्य स्थान रहँदैन।
हजुर।
अब हामी जस्तो साँच्चै भनौँ भने मैले जितेँ भने त पहिलो कुरा त म त के भन्छ मृत्युदण्डको के अरे संविधानमा चाहिँ मृत्युदण्ड लेख्नै पर्छ भनेर म त्यही कुरालाई म जिद्दी गर्छु।
सम्बोधन संविधान नै संशोधन गरेर हुन्छ, लेख्नै हुन्छ?
भ्रष्टाचारीलाई त्यो हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। किनभने भ्रष्टाचारीलाई अहिलेको के छ हेर्नुहोस् न, संविधानमा के छ, अर्बौँ भ्रष्टाचार गरेको छ, लाखौँ उसले जरिमाना तिरेर निस्किरहेको छ।
अह। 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 अह।
घटनालाई लुकाउने, बढावा दिने, अर्को पनि घटना यसरी नै घटाओस् भन्नेतिर मात्रै जस्तो लाग्यो नि त होइन।
अह। हजुर। हजुर। हजुर।
किनभने त्यहाँ त अब जरिमाना पनि थोरै छ, यता कैद म्याद पनि थोरै छ।
थोरै छ। थोरै छ।
त्यो भएकोले गर्दाखेरि त्यसमा त अब ए भइहाल्छ नि, यसो गरेर यतिमा त निस्किहाल्छ नि, यसो छ उसो छ, उनीहरूको त त्यहाँ त सजिलो, अझै सजिलो उता आइडिया आइसकेको हुन्छ।
अह। अह।
त्यो भएकोले गर्दाखेरि कम्तीमा पनि भ्रष्टाचार गरेको 2 गुणा बढी जरिमाना है, 15-20 वर्ष 30 वर्ष चाहिँ उसलाई जेल कैद हुनै पर्ने, जेलमा बस्नै पर्ने मिनिमम।
अह। मिनिमम। अह। अह।
अनि जति भ्रष्टाचार गरेको प्रमाणित भएको छ त्यसको डबल त्रिबल चाहिँ उसले जरिमाना तिर्नै पर्ने, त्यो चाहिँ नियम हुनैपर्छ। होइन भने यदि त्योभन्दा जघन्य अपराधमा ऊ छ भने त्यसलाई चाहिँ फाँसी हुनुपर्छ, देशद्रोही।
यस विषयमा हजुर, यस विषयमा अर्को संवाद र बहस गर्न सकेला तपाईँसँग फेरि पनि अर्को समय मिलेमा यो विषयमा चाहिँ मानव अधिकार सम्बन्धी उल्लङ्घनका कुराहरू पनि आउला।
हजुर हजुर हजुर
तर यो तपाईँको निजी विचार भएको हिसाबले आम जनमानसमा राखिदिनु भएको छ।
हजुर
अन्तिममा सर, अब काठमाडौँ महानगरको जो मेयर हुनुहुन्छ बालेन शाह, धरानको मेयर अत्यन्तै लोकप्रिय र चर्चित मेयर, दुवैजना मेयर, उहाँहरूले बजेट त समयमा ल्याउन सक्नु भएन नि, कारण के होला सर?
हजुर। होइन यस्तो छ, यो समयमा उहाँहरू यो राम्रो उसमा आउनु सक्नुहुन्छ।
हजुर।
अहिले के छ भने उहाँहरूको आफ्नो आफ्नो कार्यव्यस्ततामा छ होइन। हुन त समय यही हो होइन, बाली समयमा लाउँदाखेरि समयमा बाली राम्रो पाक्छ, राम्रो पाक्छ है।
असार 10 गतेसम्म त कम्पलसरी बजेट ल्याउनुपर्छ भन्छन् नि, तर उहाँहरूको दुवैजनाको बजेट ल्याउने या बजेट ल्याउन सकेन।
हजुर हजुर हजुर। अनि त्यो चाहिँ यस्तो छ, तपाईँको किन ल्याउनु सक्छ त? अब हरेक कुरा अहिले अभियान जुन जनताको लागि र देशको लागि, जुन विकासको लागि र हितको लागि काम गरिरहेको छ त्यसमा अख्तियार त लागिरहेछ नि त।
अह अह
अख्तियारले के रहेछ, त्यो नगर, यो नगर, तँलाई यसमा यस्तो ऊ छ, अब त्यो यस्तो छ उस्तो छ भनेर त यो चाहिँ के छ भने मान्छेले पासो लाउने काम त गरिरहेछ नि त, गाडी त यहाँकिरहेछ।
अह नगर प्रमुखहरू चाहिँ स्वतन्त्र भए र अन्य जतिजना कार्यपालिका सदस्यहरू हुनुहुन्छ त्यहाँ चाहिँ सबै दलका भए, त्यही भएर उहाँहरूलाई अप्ठ्यारो भयो भन्ने कुरा पनि आएका छन्।
हजुर हजुर हजुर। अब अहिलेको यो अवस्था के छ भने नि, एउटा मैले बुझेको अनुसार म के भन्न चाहन्छु भने नि, तपाईँको अहिलेको प्रतिनिधि पार्टीकै प्रतिनिधि पनि हर्क साम्पाङले काम त राम्रै गरेको छ, तर हामीले विरोध चाहिँ गर्नै पर्छ भन्ने खालको एउटा त्यो त मानसिकता त छ नै छ।
हजुर हजुर। अह
किनकि यतातिर पार्टीलाई पनि आफ्नो मुक्त अनुहार त मेरो अनुहार यो छ है भनेर त देखाउनु त पऱ्यो होइन, यता तर मनमा भित्र त छ यो त राम्रो काम हो।
हजुर सर। पऱ्यो छ।
अब यो राम्रो काम गर्दै गएपछि यो मान्छेले त हाम्रो अब पछिबाट त स्थानै लिन्छ, अब यो तरिकाले त स्थान लिन्छ लिन्छ, पब्लिकले त यस्तैले मनपर्छ भन्नेतिर जान्छ।
अह अह प्रचार गरौँ आफ्नै पार्टी सकिन्छ। हजुर।
त्यो भएकोले गर्दा नि उहाँहरूलाई चाहिँ धेरै समस्या आएको कारण चाहिँ त्यो हो।
प्रचार गरौँ आफ्नै पार्टी सकिन्छ, प्रचार नगरौँ राम्रो छ।
हजुर राम्रो छ, त्यही भएर विरोध गर्ने पनि हो उहाँहरूले।
अह
अहिले त के अरे त्यो अब पार्टीको के भन्छ के अब उहाँहरूको के छ कसो भित्रीको कुराहरू त्यतातिर उहाँहरूलाई पनि एउटा मन थमौती पनि गरिरहेछ।
अह
भित्र अब विरोध गर्ने त उहाँहरूले विरोध गरिरहेछ, कतिपय उसमा त समस्या ल्याइरहेछ, विरोध गरिरहेछ, अख्तियारमा दिइरहेछ, अख्तियारले पनि यतातिर ऊ पनि गरिरहेछ, निगरानी पनि गरिरहेछ।
हजुर।
तर यो भन्ने कुरो चाहिँ सबभन्दा सर्वभौम जनता ठुलो हो क्या, जनताबाटै ती अख्तियार भएका हुन्, जनताबाटै सरकार भएका हुन्, सबै त्यही कुरा हो।
हजुर। अह
सबैभन्दा सर्वोच्चमा भएको चाहिँ जनता नै हो।
हजुर। धन्यवाद छ सर, थुप्रो कुरा राखिदिनु भएको छ। तपाईँसँग मेरो यो पहिलो संवाद भएको छ। भलै तपाईँसँग परिचय भयो, मेरो घर इलाम भन्दाखेरि सरसँग केही औपचारिक वा अनौपचारिक कुरा राख्दा राख्दै संवाद गर्ने समय दिनुभएको छ, विचार राखिदिनु भएको छ। जाँदा जाँदै आम नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको एउटा सन्देश छोडिदिनुहोस् न सर।
हजुर, म सन्देश म के भन्न चाहन्छु भने अब यो अहिले जुन श्रमदानकै बारेमा म सन्देश दिन चाहन्छु।
हजुर।
यसरी नै हामी चाहिँ देशभरि जुटेर र यसरी नै हामीले जुन राम्रो कामलाई चाहिँ हामीले सब साथ सहयोग गरेर अगाडि बढ्दाखेरि हाम्रो देशलाई अथवा हाम्रो टोल सहरलाई अथवा नगरलाई चाहिँ हामीले परिवर्तनमा ल्याउन सक्छौँ र यसरी नै हामीले जुटिरह्यौँ भने केही परिवर्तन हामीले हासिल गर्छौँ भन्ने चाहिँ मेरो बुझाइ छ। त्यो भएकोले गर्दाखेरि यस्तो उसमा चाहिँ सबैजनालाई जुट्नको लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु। र जुन तपाईँको मिडियाको नाम के भन्नुभयो तपाईँले?
मेरो देवहाङ राई सर।
देवाङ राई।
हजुर
देवाहाङ राईको मिडियामा तपाईँहरूले जतिजनाले हेरिरहनु भएको छ यहाँलाई पनि म धेरै धन्यवादका साथ उहाँको मिडियामा द्वारा नै म यो तपाईँहरूलाई सन्देश दिन चाहन्छु।
हजुर।
र तपाईँहरू टाढा नजिक जहाँबाट हेरिरहनु भएको छ तपाईँहरूलाई यो धरानको अभियानलाई राम्रो अवलोकन गरेर र देशलाई चाहिँ कसरी परिवर्तन गर्ने र देशमा कसरी परिवर्तन आउँदो रहेछ भनेको चाहिँ यहाँबाट पनि अलिकति अध्ययन र अवलोकन गरेर तपाईँहरूले यो कुरामा चाहिँ साथ सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादको निम्ति सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।